यो चाहिँ घ्याम्पे डाँडा जाने बाटो। अब सरर म घ्याम्पे डाँडा जाँदैछु। हेरौँ अब त्यहाँ गएर कस्तो रहेछ भ्यूहरू हेर्नु ल। ओ my God, कस्तो राम्रो ठाउँ हेर्नु त। के हो के हो जिन्दगीको गोरेटोमा। मास्क खोल्नु पऱ्यो। जङ्गल रहेछ है, जङ्गल। ल सुन्नु न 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 न, के भयो बाटोमा फेरि? घ्याम्पे डाँडाको बाटो, जङ्गलको बाटो यस्तो छ। आमा यो किरा कति मजाले कालो कराएको, मलाई त किरा करायो भने त ठ्याक्कै गाउँघरको याद आउँछ। भोइस चाहिँ अलिकति कभर भएको छैन होला ल, किनभने म गाडीमा छु नि त, त्यही भएर है। अब माथि गएर म देखाउँछु। बाटो चाहिँ यस्तै हो, घ्याम्पे डाँडा जाने बाटो। तपाईँहरू पनि काठमाडौँ नजिक हुनुहुन्छ भने घ्याम्पे डाँडामा गएर इन्जोय गर्नु होला है। हेर्नु त, जङ्गल जङ्गल किरा कराएको झ्याउ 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 कुरी। Oh my God, कस्तो राम्रो के ल। Keep watching, keep watching, keep watching है, keep watching है। को को कहाँ कहाँदेखि हुनुहुन्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। नयाँ हुनुहुन्छ भने मसँग जोडिनु होला। अनि म ठ्याक्कै जहिले पनि दिनमा लाइभ स्ट्रिम गर्ने गर्छु। इफ नयाँ हुनुहुन्छ भने मेरो लाइभ स्ट्रिममा जोडिनु सक्नुहुन्छ। अनि सात समुद्र मिले नै हाल्छ होइन। एक एक गरेर एक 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 गरेर समुद्र बन्नुपर्छ भने जस्तै एक एक गरेर समुद्र बन्नुपर्छ। अनि सरर फेरि अलिकति उकालो रहेछ, आमामा धुलो पनि छ अलिअलि है। लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। हामी चाहिँ पुरै जङ्गल, ल हेर्नु त, ए it's very amazing, मजाको छ जिन्दगीको गोरेटोमा। यस्तो रमाइलो जिन्दगी कसरी पाउनुहुन्छ। अम्लिसहरू पनि भित्ता भित्तामा रहेछ, कति मजाको। ठिक्क अहिले चाहिँ अब चैत वैशाख हो नि त, अनि सबै पालुवा फेरेर यो सबै हरियो हुन्छ नि त, कति रमाइलो हुन्छ। तपाईँहरूले यस्तो जस्तो गाउँ देख्न सक्नुहुन्छ। भन्दै मैले त पहिरो आएको रहेछ, कति ठुलो पहिरो भगवान्। ल अब पहिरोमा हेर्नु ल। अब म साराङकोट पनि जाँदैछु, अब अर्को भिडियोमा आउँछु ल। साराङकोटको भिडियो पनि ल्याउँछु ल। It's very soon, very soon, very soon. ल हेर्नु त, केटाहरू बाइकमा क्या राम्रो राम्रो हिँडेको हौ, होइ होइ भन्ने जस्तो क्या गाह्रो छ हामीलाई। ल मेरो भ्लगहरू हेरेर इन्जोय गर्नु होला ल साथीहरू। यहाँ अघिको पहिरो रहेछ, पहिरो चाहिँ पहिरो रहेछ। आइया हो, पिछोडा त ज्यादा दुख्ता है रे भाइ ऐसे बैठने के लिए। मेरो ब्लगमा सबको स्वागत है। इन्डियन साथीहरू पनि सबैजना हुनुहुन्छ नि त, कति हिन्दी बोलेको भन्छ नि, हिन्दी बोल्नै पर्यो साथीहरू, सबै इन्डियन साथीहरू पनि हुनुहुन्छ नि त। यस्तो रहेछ यो मुनि, खतरा देखेछु नि त। हेर्नु ल, यो चाहिँ घ्याम्पे डाँडा जाने बाटो हो। तपाईँ हामी अन the वेमा छौँ। म माथि गएर हाम्रो सानो मिटिङ हुन्छ। घ्याम्पे डाँडामा गएर हाम्रो मिटिङ हुन्छ। के को मिटिङ थाहा छ? खानेकुराको मिटिङ हुन्छ है। आमा कत्रो पहिरो हो यो त, हेर्दा रोटी घुमाए जस्तै रहेछ बाटो पनि। त्यसका चाहिँ के विधि हो? बाटोमा सबै देखाउँछ।
आमा यस्तो रहेछ, एकछिन बाइक रोकेको यस्तो देखिरहेछ यहाँ मुनि। झ्याउकुरी कुरा हेर्नु न। ओ घ्याम्पे डाँडा रहेछ, घ्याम्पे डाँडा अन the way. यहाँ यस्तो छ सरर झ्याउकुरी कराको आवाज पनि आइरहेछ ल साथीहरू। अब यो चाहिँ हामी पाइलट बाबा आश्रम सोमनाथ मन्दिर यहाँ माथि यता जान्छौँ। सी you guys, हेर्दै गरौँ एकछिनमा फेरि अर्को भिडियो लगाउँछु ल। चाहिँ घ्याम्पे डाँडाको अलिक तलतिर पाइलट डाँडा भन्ने ठाउँ देखियो हो। यो चाहिँ काठमाडौँको भित्र यस्तो सरर देख्न सकिनुहुन्छ तपाईँहरूले चाहिँ। झ्याउकुरी कराएर मलाई चाहिँ पुरा गाउँको याद दिलाएको छ, काठमाडौँ जस्तो नै लागेको छैन। पुरा झ्याउकुरी त्यो दसैँ के भन्छ असार साउनमा गराउँछ नि त, त्यही फिल याद आइरहेछ। अनि चाहिँ टाटा यो चाहिँ ऊ माथि होला पाइलट बाबा भन्ने जग्गा अरे। यहाँ चाहिँ पहिले हाम्रो पाइलटको दुर्घटना भएर खस्नु भएको अरे भन्ने मैले पनि सुन्नमा आएको, बट I'm not sure. अब यहाँभित्र गएर चाहिँ हेर्छु म के रहेछ त्यहाँमाथि। सोमनाथ मन्दिर भनेर लेखेको रहेछ। Keep watching, okay, keep watching है, किप वाचिङ, किप वाचिङ। यो छ टिकट चाहिँ कति रहेछ? सोमनाथ मन्दिर संरक्षण टिकट 30 रुपियाँ रहेछ। टिकट टिकट काटेर हामी भित्र गयौँ। अब हेर्नु त मजाको मन्दिर रहेछ यहाँभित्रको चाहिँ। यो चाहिँ शहीदको रहेछ खासमा। यसको हिस्ट्री चाहिँ के रहेछ म थोरै बुझ्छु है साथीहरू। यसको हिस्ट्री के रहेछ बुझौँ एकचोटि। तर यो के हो हेर्नु त, चिन्नुभयो उहाँलाई? अलिकति पढौँ न ल। सोबिना पोखरेल डाक्टर प्रसाद पोखरेल आँखाको बाघको श्रीमतीबाट आश्रम स्थापित भयो। फागुन 9 गते 2068 साल मङ्गलबार जन्म यति यति यतिमा यति यति उहाँको चाहिँ यो बनाएको रहेछ। यो चाहिँ खोइ स्मृति होला नि यो स्ट्याचु जस्तो। ल भगवान्ले सबैको रक्षा गरून् है, सबैको भगवान्ले सबैको रक्षा गरून्। यसो बाहिर परिसर यस्तो छ च्याटाटाटाटा पाडामा। यो भित्र चाहिँ सङ्ग्रहालय होला, पाइला बाबा आश्रम कि भनेर चाहिँ ढोगेर भित्र जान सक्छ कि सक्दैन हामी थाहा छैन। ध्यान किन मनाइ छ, फोटो खिच्न मनाइ छ अरे भित्र चाहिँ। बाहिरदेखि मात्रै सरर खिचेको चाहिँ भित्र चाहिँ यस्तो रहेछ। भित्र हेर्न सक्नुहुन्छ पारिजातको, गौतम बुद्ध सबैको मूर्तिहरू राख्नु भएको रहेछ। मूर्ति भन्दा नि फोटोहरू हो विशेष गरी। अनि जुन छ नि तपाईँको फ्लावर, यो चाहिँ मलाई यो फिल हुन्छ कि यो के भन्छ, यो देख्दा चाहिँ ठ्याक्कै इन्डिया पुगेको जस्तो याद हुन्छ क्या, किनभने इन्डियामा साह्रो यस्तो धेरै हुन्छ नि त होइन। यसको दर्शन पनि गरिहालौँ। खासमा दर्शन त गर्नु हुँदैन थियो, मैले दर्शन गरिहालेँ ल है, किनभने हामी दर्शन चाहिँ गर्नुहुन्छ कि किन थाहा छ, मेरो ठुलो बाबाको छोरा खस्नु भएको छ, पूजा चाहिँ गर्नु हुँदैन, तर यो घुमाउनु चाहिँ हुन्छ। सरर हेरिदिउँ ल चट्ट। त्यसको बाद चाहिँ घामले पुरा सतायो मलाई। घामले मलाई सताउँदा, काली मलाई बनाउँदा, तिमी पिरतीको छाता उडाउँदा हुर हुर। ल ए घन्टी हेर्नु शिवको यो के को यो खासमा के को मूर्ति रहेछ हौ, थाहा छैन कसको के को मूर्ति रहेछ, चिनिन कुन चाहिँ भगवान हो। यस्तो पनि रहेछ यहाँ। नेक्स्ट मन्दिर घन्टी, सबैको रक्षा गर्नु भगवान्ले है। पुरा मजाले हावा सिरिरी आउने रहेछ। यस्तो देखिन्छ माथिको भ्यू चाहिँ, चट्ट पारामा दामी देखिन्छ भ्यू चाहिँ। फेरि नेक्स्ट मन्दिर, मन्दिर यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। अनि यता जाँदा चाहिँ तपाईँलाई देख्दैछ, यता चाहिँ काठमाडौँ होला, काठमाडौँ यस्तो देख्न सक्नुहुन्छ। यो त खेतहरू रहेछ, आँप पनि फलेको रहेछ कि, आँप पनि फलेको रहेछ। अथवा घामले सही पोल्यो। अब हामी चाहिँ मुनि जाउँ।
मुनि जाँदा के हुँदो रहेछ, घामले चाहिँ दह्रो पोलेको छ साथीहरू। आज मेरो भिडियोमा हेरेर इन्जोय गर्नु होला। भिडियो बनाउँदैछु। चुचु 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 दुईवटा कस्तो मिक्स फुलेको क्या यो, एउटा यस्तो फुलिरहेछ, ला झऱ्यो, एउटा यस्तो फुलिरहेछ, कति राम्रो, एउटैमा दुईवटा फुल्दो रहेछ क्या, यो थाहै भएन मलाई क्या। यहाँदेखि ओहो मन्दिर वरिपरि जुत्ता चप्पल निषेध भन्नुभएको छ। गणेश मलाई फेभरेट, मनपर्ने, मलाई एकदम मनपर्ने गणेशको मूर्ति। म गणेशको मूर्ति हेर्न जान्छु मुनि। चट्टटटटट thank you very much, हेर्दै हुनुहुन्छ सबैजना, इन्जोय गर्नु होला ल। It's very nice, कस्तो राम्रो रहेछ यहाँ मुनि चाहिँ यस्तो रे। यहाँ चाहिँ जुत्ता चप्पल चाहिँ भित्र लानु पाउँदैन रे, यहाँ बाहिरै राख्नुपर्ने रहेछ। फोटो खिच्नु मनै छ तर मैले खिचिरहेको छु मार्सनालाई। अघि सोधेको तर फोटो खिच्नु पाइन्छ भनेर भन्नुभएको थियो नि त। गणेशको मूर्ति, जय गणेश जय गणेश जय गणेश देव, माता लक्ष्मी पार्वती पिता महादेव, महादेव की जय होस् जय होस्, सबैको होस्, सबैको भला होस्। यो चाहिँ यो मेरो हातमा यो यसले हेर्नु ल, I love Ganesh. यो गणेशको मूर्ति हो, यो पनि मलाई एकदम गणेश मनपर्छ नि त। अब गणेशको यो हामी अलिक टक्क टिका थोडा लगाइदिन्छौँ, किनभने मलाई गणेश एकदम मनपर्छ। ल मैले टिका पनि लगाएँ गणेशको, गणेशको। अनि नेक्स्ट फ्लावर, कति राम्रो, ओ बगमबेली फुल, कति राम्रो बगमबेली फुल हेर्नु न है। होइन, अब एउटा कुरा भन्नु मन लाग्यो, गुलाबको फुल रहेछ यहाँ चाहिँ। ओ my gosh, कति राम्रो फुल्दैछ कोपिला। पहिले हामी बच्चामा हामी यस्तै कोपिला थियो नि होइन, अनि ठुलो भयो, हामी ठुलो भएपछि हामी कस्तो भयो, यस्तो भयो अहिले। सुकेको फुल, सुकेको फुल उहिले पनि रसिलो अरे। तर थाहा छ, राम्रो मान्छेमा जहिले पनि किरा लाग्छ नि, राम्रो फलमा जहिले किरा लाग्छ भने जस्तो कि राम्रो फुलमा जहिले पनि यस्तो किरा लाग्छ। हेर्नु त, राम्रो फलमा जहिले पनि किरा लाग्छ भने जस्तो राम्रो मान्छे सबैले भन्छ नि, राम्रो फलमा जहिले किरा लाग्छ अरे के। हेर्नु त, कति धेरै किरा परेको के। ल अब फेरि एभोगाडोको बोट, यो चाहिँ एभोगाडोको बोट। अब फेरि ऊ माथि सरर यो माथि जान्छु भयो फेरि। Thank you very much, हेरिदिइराख्नु भएको छ, इन्जोय गरिदिनु भएको छ मेरो भिडियोलाई, माया गरिदिनु भएको छ। अब म चाहिँ सरर मासतिर जान्छु फेरि है। ल फुलेको ला नटिपिदिनु होला कोपिला भनेर चाहिँ, कति राम्रो फुलेको, नटिप हेर कोपिला नचुम्नु पाप लाग्दछ। कति राम्रो फुल फुलेको अनि ओ कति राम्रो फुलमा जहिले किरा लाग्छ भनेको चाहिँ हो कि, ओ जहिले किरा लाग्ने रहेछ। माया तिम्रो लागि ल फुल, तिम्रो लागि फुल। राम्रो फुलमा जहिले किरा लाग्छ भनेको चाहिँ हो कि, त्यतिकै भनेको होइन, राम्रो फुलमा जहिले किरा लाग्छ। घ्याम्पे डाँडाको on the way. अब हामी पुग्न रहेछ घ्याम्पे डाँडा। के रहेछ घ्याम्पे डाँडाको स्पेसल, बट I'm not sure के छ थाहा छैन। मुनि चाहिँ यस्तो रहेछ, आमामा रिजोर्टहरू रहेछ। ल फाइनल्ली आइसक्यो हामी चाहिँ। ल डाँडामा आयो, हेर्नु त यही हो। ल टक्क यस्तो रहेछ माथि चाहिँ टक्क पुगिसकेको छ। अब हामी के के खान्छ होला, होटल सम्हाल्ने होटलहरू ज्यादा रहेछ। म त फर्स्ट टाइम आएको थाहा छैन। यस्तो दामी, यस्तो दामी है, नेपालमै छु कि म कहाँ छु, म कहाँ छु, कहाँ छु जस्तो भइरहेछ मलाई चाहिँ। Oh my gosh, it's a very amazing place, Ghempe Danda from its Kathmandu family resort रहेछ यहाँ पनि। ओहो स्पेसल ल घ्याम्पे डाँडाको यहाँ रहेछ, घ्याम्पा रहेछ नि त, यत्रो घ्याम्पा रहेछ।
घेम्पा भएको कारणले चाहिँ घेम्पे डाँडा भन्न पुगेको होला मेबी, होइन? ल हेरौँ अब यस्तो रिस अलिकति बाटो घुमाउँ हामी, तल जाउँ अलिकति। त्यसका बाजे सर ल ल चटपटे हाउस भन्ने छ साइडमा। फेरि उता लाग्यौँ हामी घेम्पे डाँडालाई अलिकति नजिकदेखि निहाल्दैछौँ। फेरि के छ त्यहाँ थाहा छैन, अब हेरौँ। तपाईँहरू पनि हेर्दै गर्नु होला, इन्जोय गर्नु होला मेरो भ्लगमा है। ल ओ my gosh, कस्तो राम्रो हौ, एकदम राम्रो। ओ ओ ओ चाँदनी आया है तेरा दिवाना भन्ने जस्तो रहेछ, यस्तो यस्तो रहेछ। ओ त्यो चाहिँ कस्तो दामी लाग्यो यार मलाई बा। अहिले चाहिँ एकछिनमा त्यसलाई म भिडियोमा फेरि ल्याउनु ट्राई गर्छु ल। एकैछिन फेरि ब्याक आयौँ हामी, किन हो थाहा भएन। ल अथवा घामले चाहिँ त्यसका बाजे घामले चाहिँ भन्नुहुन्छ भने घामले तिन त्रिलोक चौहान देखेको छ। यति धेरै समरको सिजन हो नि त, समरको सिजनमा घाम त धेरै नै लागिहाल्छ होइन। हेरौँ ल सरर घेम्पे डाँडा। अब एकैछिन हामी विश्राम लु हेरौँ है, हेरौँ घेम्पे डाँडा। को को काठमाडौँ नजिक हुनुहुन्छ प्लिज आउनु होला है। Amazing place Ghempe Danda is from Kathmandu, from Kathmandu, Nepal. घुम्न जाने भने चाहिँ भेरी कति धेरै धेरै राम्रो जग्गा रहेछ काठमाडौँमा पनि। यो चाहिँ भक्तपुर रहेछ है, सो सरी फर that, यो चाहिँ भक्तपुर रहेछ, मलाई काठमाडौँ भन्नु पुगेँ। तल चाहिँ देख्नुहुन्छ काठमाडौँ सिटी। ल अब हामी मजाले यहाँ कुखुराको देखि नै घ्याम्पे डाँडाको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूलाई चाहिँ। गाउँ मुनि चटटटटटट यस्तो खालको छ, अनि यस्तो टिरिरिरिरिरिरिरि कस्तो टिकटिक गाउँै पुगेको जस्तो याद हुने। अनि I don't know यो परको चाहिँ के हो कि मलाई थाहा भएन कि यो what is this, यो चाहिँ के हो मलाई थाहा भएन। त्यहाँ नै पुग्नुपर्छ यो के हो भन्नलाई चाहिँ। I think यो रिजोर्टहरू हो कि के हो। It's very beautiful. हेर्नु न केरा पनि पाउँदो रहेछ यहाँ चाहिँ, केरा अरे केरा, केराको राम्रो चाहिँ रुफटपदेखि मात्रै हेरिरहेछ। सरर गाउँघरको गाउँहरू। यो चाहिँ कुन जग्गा हो? हामी चाहिँ भक्तपुरमा रहेछ अहिले, काठमाडौँ चाहिँ होइन। टकटक तर घ्याम्पे डाँडा भन्ने चाहिँ यस्तो रहेछ, तपाईँ हेर्न सक्नुहुन्छ। ए दृश्य it's very beautiful. तपाईँहरू पनि आउन सक्नुहुन्छ। घ्याम्पे डाँडा फ्रम भक्तपुर। यस्तो दामी हेर्न त।
जिब्रो पनि कस्तो कलरको, कस्तो कलरको।
मैले कन्टिन्यू गर्दै थिएँ कि मलाई चाहिँ एउटा कुरा भन्नु छ तपाईँहरूलाई होइन, जिन्दगीको गोरेटोमा नराम्रो बोलेर कसैसँग नराम्रो भएर कसैसँग केही हुनु छैन होइन। हिजो अस्ति त्यो तपाईँहरूले चाहिँ इन्डियाको प्लानको बेलामा भन्नु सबलाई थाहा छ होला होपफुली होइन। किनभने भोलिको दिनमा के हुन्छ कस्तो हुन्छ मान्छेलाई कसैलाई पनि थाहा हुँदैन नि त। त्यही भएर भन्छु कहिले नराम्रो नबोलौँ, अरूलाई नराम्रो नसोचौँ, झैझगडा नगरौँ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। किनभने हेर्नु न त्यहाँ अब एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि झगडा परेर चाहिँ उनीहरू चाहिँ छुटेको रहेछ नि त। अनि केटी चाहिँ प्लेनमा चढेर गयो, बिचरा केटा चाहिँ रिसले अब गएन नि त होइन। अनि झगडा भयो, कस्तो नराम्रो भयो। अनि 10 मिनटमा प्लेन त झट्लाम झुटुम भयो नि त। सोच्नु त त्यो केटाले अब सरी भन्छु भनेर कति एक्सक्युज माग्छु भनेर त्यो कुरा उसले अब सरी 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 भनेर जिन्दगीभर भन्दा पनि उसले पाउँदैन नि त। त्यही भएर कहिले पनि हिँड्ने बेलामा घरदेखि नराम्रो नहुनु, झगडा नगर्नु भनेर पहिलेको बुढापाकाहरूले भन्नुहुन्थ्यो। त्यो कुरा चाहिँ म मान्छु क्या। म पनि इभन कहीँ हिँड्ने बेलामा म कहिले पनि भएर तपाईँहरूले कुनै मान्छेलाई कहिले नराम्रो नभन्नुहोस् होइन। टिकटकमा बिजी छ, ठिक छ ठिक छ, राम्रो फोटो आएछ केटा हो, अनि फेरि कन्टिन्यू होइन। अनि म चाहिँ मान्छेलाई नराम्रो नसोचौँ ल भन्छु, तर पनि मान्छेको मन हो, कहिले कहिले नराम्रो सोचिहालिन्छ होइन, नराम्रो भनिहाल्छ मान्छेले। तर पनि be cool, be positive always होइन। नराम्रो कुराहरूलाई चाहिँ राम्रो एनर्जी आओस् भन्ने जस्तो लाग्छ। नराम्रो कुरा गऱ्यो भने चाहिँ मान्छेले म चाहिँ यसले मलाई यसो भन्यो भनेर पोजिटिभ थिङ्समा लिने मेरो आदत छ है। तपाईँहरू पनि त्यस्तै गर्नु होला। अनि त्यही प्लेन दुर्घटना भएको कारणले गर्दा मलाई एकदम नराम्रो फिल चाहिँ भएको थियो कि, किनभने मान्छेहरू कति ब्राइट फ्युचरको लागि गइराखेको हुन्छ नि त, देश विदेश गइराख्नु भएको हुन्छ मान्छेहरू होइन। तर पनि यो जिन्दगीले कतिखेर उल्टै फेल्छ, कतिखेर के हुन्छ भनेर कसैलाई पनि थाहा हुँदैन नि त। अनि म चाहिँ भन्छु कहिले पनि मान्छेलाई नराम्रो नसोच्नु होला, नराम्रो नगर्नु होला, बी पोजिटिभ अलवेज भन्छु है। कतिलाई मन पर्यो, कतिलाई मन परेन, मन पर्नेलाई थम्सअप गर्ने, मन नपर्नेहरूलाई पनि कुरा सिक भनेर भन्न चाहन्छु म चाहिँ होइन। म चाहिँ त्यसो भन्छु। हावाले पुरा आयो, मेरो भोइस चाहिँ कता कता पुऱ्याएको छ होला, मिलाएर सुनिदिनु होला। काइलीले यो भन्यो त्यो भन्यो चाहिँ कहिले नभन्नु होला है। म चाहिँ चक्कर माथि घिर्मी डाँडादेखि झरेर यहाँ मुनि अब हाइवेमा आइसकेको छ। अब हेर्नु, यो चाहिँ काठमाडौँको तल तल तलतिरको हो, काठमाडौँ होइन, चाहिँ भक्तपुर हो। माथि हावा खाएर हामी सरर ओह्रालो जान्छ। केटाहरू 80को 90को रफ्तारमा बाइक कुदाइरहेछ। हामी पनि अन्त घर जानलाई रेडी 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 घर नजिक नजिक पुगिरहेको छु अब होइन। तपाईँहरूलाई कस्तो लाग्यो मेरो vlog? Like comment share subscribe गरिदिनु होला। इफ नयाँ हुनुहुन्छ भने मसँग जोडिन सक्नुहुन्छ। अनि दिनको जहिले 1 बजी 1:30 बजीतिर लाइभ स्ट्रिम आउने गर्छु। तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने मसँग पनि जोडिन सक्नुहुन्छ मेरो साथीहरू है। भन्दै कन्टिन्यू फेरि हेर्दै गर्नु लागि भ्लग ल। किनभने यो चाहिँ अब यहाँ बजारमा आएछ नि, बाइकमा बसेछ, भिडियो बनाएछ, के होला केटी भनेर मान्छेको खुल्दुली होला होइन। त्यसका बाद चाहिँ घामले पुरा भइरहनु भएको छ। Keep watching, okay. पुरा 120को रफ्तारमा हो गाडी। हामी अन the वेमा छौँ। हावाले टोपी सोपी उडाउन आँटिसक्यो। हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो भक्तपुरको नजारा। प्लिज तपाईँहरूको घर पनि भिडियोमा आयो भने कमेन्ट गर्नु होला साथीहरू है। म चाहिँ पुरा भिडियो खिच्ने चक्करमा छु, गाडीको पछाडि बसेर। देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, नेपालमा हुनेलाई त त्यति ठुलो कुरा लाग्दैन, तर पनि आउट अफ कन्ट्री हुनुहुन्छ जो जो, उहाँहरूको लागि चाहिँ वाउ भन्ने लागिहाल्छ होइन। मजाले हेर्नुहोस् साथीहरू है, भक्तपुरको नजारा, पेपे र पुपु, टेटे र टुटु, धुलो मैलो। Oh my God, it's very amazing. मजा छ जिन्दगी, यो जिन्दगी पनि कहिले कहिले सफर गर्नुको मजा बेग्लै छ मेरो साथीहरू। हेर्नुहोस्, घुरेर हेर्नुहोस्, मजाले हेर्नुहोस् है। तपाईँहरूलाई चाहिँ नेपालको अपडेट जस्ताको त्यस्तै ताजा ताजा। यो देशका बाजे पत्रकारै बन्छु कि क्या हौ म। गाह्रो छ हौ। ट्राफिक चाहिँ एकछिनमा लाग्छ फेरि, ट्राफिक एकछिनमा लाग्छ बेसरी। अहिले चाहिँ दिउँसो छ नि त, ठ्याक्क 3 बजेको समय हो यो। दिउँसो चाहिँ त्यति ट्राफिक हुँदैन, बेलुका भयो भने चाहिँ 1-2 घन्टा चाहिँ ट्राफिक हुनु, अनि आफूलाई अलिक मन परेको केटा हुनु, गफ गर्नु मजा हुन्छ। बिच बिचमा यसो होइन, गाह्रो छ नि अब है। ल ल हेरौँ को भन्दा को पहिले जाने। होडबाजी चलिरहेछ गाडीहरूको, वान वे बाटो। मामा त्यसका बाद चाहिँ हनुमन्ते खोला पुल अरे, खोला पुल अरे यो। होपफुली तपाईँहरू चाहिँ काठमाडौँ भ्याली नै हुनुहुन्छ, ललितपुर आसपासको हुनुहुन्छ भने चाहिँ यो काइली कहाँ दगुर्दैछ भने।